र नमस्कार सम्पूर्णलाई। र हाम्रो सिएम सर गोले सरसँग बहुत मन दुखेको छ, कसम भनेको। म उसको बहुत फ्यान हो, होइन? हाम्रो सिएम सर एकदम राम्रो छ भनेर सोचेको थिएँ, तर जोत्दो रहेछ सिएम सरले। खै त अन्त सरले अस्ति स्पिचमा भनेको के भन्छ, एमएलए गरिबको घरमा जसकोमा नोकरी छैन घर घर गएर खोजेर भए पनि दिन्छ भनेर। खै त अहिलेसम्म घरमा त होइन, गाउँमै पनि आएको छैन। खै हामीले पाएकै छैन, वान फ्यामिली वान जबको काम पनि पाएको छैन। न गरी खा लु यो तो तो भनेर एउटा ट्याक्सी धरी अल्टो धरी गरी खा भनेर दिएको पनि छैन। हामी चाहिँ यहाँ चिल्लाइरहनु, भोट लगाइदिनु, अनि लिङ्क हुनेले मात्रै पाउने, लिङ्क हुनेको मात्रै हुने काम। अन्त यो प्रकारले त भएन नि त, होइन त? अब फेसमा फेरि यसमा झोलेहरू पनि बोल्ने होला, होइन? अब तिमीहरू चाहिँ चुप्पा लागेर पाइरहेको छौ भने चुप्पा लागेर बस्नु ल, किनभने नपाउनेले त बोल्छ त, पाउने कहाँ बोल्छ त? पाउने चुप्पा लागेर क्या हो, आमा सुटुक्कै हो, आमामामामा। अन्त फेरि त्यो नपाउने हामी जस्तो बोलिरहेको हुन्छ नि, त्यसलाई फेरि छड्के हानिरहेको हुन्छ। चुप्पा लागेर बस तिमीहरू चाहिँ, पाउनेहरू चाहिँ, नपाउनेलाई हेल्प गर अझै, बुझ्दैछौ? म जस्तो धेरै छ सिक्किममा नपाउनेहरू बिचराहरू, किनभने उहाँहरू कस्तो हुन्छ भने चाहिँ हामी गरिबहरू यस्तो हुन्छ, हामी न पार्टीमा कुदिरहनु सक्छौँ, किनभने हामी एक दिन काम गरेन भने त परिवार आफू के खाउँ भन्ने हुन्छ। मेन यो पोइन्ट हो, बुझ्नुभयो? तर हामी भोट त लाउँछ नि त, हो कि होइन? हामीले भोट नलगाए त्यो चम्चीहरू झोलीहरूले मात्रै लाउँदा हुन्छ? हुँदैन नि त। अन्त हामी न त्यो उयसमा, तर हामीलाई मनपर्छ, हामीले उठाएको हो, होइन? हाम्रो पनि हात छ नि त, हामी पनि यहाँ, हामीलाई पनि सहयोग चाहिन्छ नि त। अन्त सरले हेर्नुहोस् त, यस्तो स्पिचमा कस्तो फ्याँकिरहेछ लामो लामो हो। खै त अन्त म त आउँछ होला आउँछ होला पर्खेँ, बहुत दिन पर्खेँ हो, आएकै छैन एमएलए साहबहरू घरमा, कसको नोकरी छ छैन भनेर। अझै त्यो हुनेकै पो कहाँ पसी जाँदैछ घरिघरि चेप चेपबाट। अब त्यस्तो भइरहेछ त है सर। अनि प्लिज रिक्वेस्ट छ तपाईँलाई, होइन? हाम्रो पनि एज बढ्दै गइसकिसक्यो, परिवार हेर्नु, कमसेकम घरको एकजनाले काम पायो भने पनि, हामी तिनजना छौँ छोराहरू, एकजनाले पनि काम पायो भने कमसेकम परिवारमा अलिकति भए पनि खुसी आउँछ। तपाईँहरू जस्तो खुसी छ नि, हामीलाई पनि त्यसरी खुसी बस्नु इच्छा छ क्या, गरिबको इच्छा हुन्छ, बुझ्नुभयो? अनि लामो लामो फ्याँकिरहनु भएको छ, खै त अन्त? मैले तपाईँलाई नराम्रो चाहिँ भन्नु खोजेको होइन, तपाईँले आफै स्पिचमा भन्नुभएको छ, तर त्यो काम भएको छैन। अनि खै देखेको हुने मान्छेलाई गाडी दिइरहेछ गरी खानेलाई, ए गरी खा भनेर दुई तिनवटा हुनेलाई, हामीलाई दिनुहोस् न हामीलाई। अनि पो अँ भन्नु पनि आउँछ त। अब मैले यत्तिकै भुकेको हो भने यो भिडियो हेर्नुहोस् ल, सरले भनेको हो कि होइन?
जसले नोकरी पाउनै पर्छ, तपाईँले घर बसी बसी पाउँछ, घुम्नु पर्दैन। म एमएलए साहबहरूलाई भन्छु, साथीहरूलाई म भन्न चाहन्छु, विधायकहरूलाई, त्यस्ता है गरिबहरूलाई चाहिँ तपाईँले छानेर घरमै गएर तपाईँले लिएर आउनुहोस् त। घरमै हप्तामा एकपल्ट तपाईँ कन्स्टिट्युएन्सी आउनुहोस्। अनि तपाईँको म भन्दिनँ, 3 महिनामा एकपल्ट कन्स्टिट्युएन्सी घुम्नुहोस्। तपाईँले कहिले दुःख गर्नु पर्दैन। तपाईँ उठ्दिनँ भन्दा पनि उठ्की उठ पार्छ। म उठ्दिनँ भयो भन्दा पनि उठ, तिमी बिना हुँदैन नै भन्छ।